पाथीभरा देवी मन्दिर, जसलाई मुकुमलुङ पनि भनिन्छ, नेपालका सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक हो। यो नेपालको पूर्वी भाग ताप्लेजुङ जिल्लामा अवस्थित छ। समुद्री सतहबाट 3794 मिटर वा 12,448 फिट उचाइमा कञ्चनजङ्घा पर्वत श्रृङ्खलाको पहाडमाथि रहेको यो मन्दिर एक प्रतिष्ठित शक्तिपीठ हो, एक पवित्र स्थल जुन देवी शक्तिसँग सम्बन्धित छ र हिन्दू, बौद्ध तथा आदिवासी लिम्बू समुदायका लागि तीर्थस्थल हो। यसको इतिहास र उत्पत्ति स्थानीय किंवदन्तीहरू, सांस्कृतिक महत्त्व र ऐतिहासिक सन्दर्भहरूसँग जोडिएको छ। ऐतिहासिक र पौराणिक उत्पत्ति। पाथीभरा देवी मन्दिरको उत्पत्ति मौखिक परम्परा र स्थानीय किंवदन्तीहरूसँग गहिरोसँग जोडिएको छ। यसबारे ठोस ऐतिहासिक अभिलेख नभए पनि यसको धार्मिक कथा धेरै प्रचलित छ। सबैभन्दा प्रसिद्ध किंवदन्ती अनुसार यो मन्दिरको स्थापना स्थानीय गोठालाहरूको घटनासँग सम्बन्धित छ। सयौं वर्ष पहिले आजको मन्दिर रहेको स्थानमा गोठालाहरू आफ्ना भेडा च्याङ्रा चढाउँथे। एक दिन उनीहरूका सयौं भेडाहरू एक्कासी हराए। निराश भएका ती गोठालाहरूले धेरै खोजी गरे तर भेटाउन सकेनन्। त्यस रात देवी पाथीभरा उनीहरूको सपनामा प्रकट भइन् र एउटा भेडाको बलि चढाएर त्यहाँ एउटा मन्दिर स्थापना गर्न निर्देशन दिइन्। गोठालाहरूले उनको आदेश पालना गरेपछि हराएका भेडाहरू पुनः देखा परे। यस घटनाले यस मन्दिरलाई पवित्र स्थलका रूपमा स्थापित गरियो र देवीलाई खुसी पार्न पशु बलि दिने परम्परा सुरु भएको विश्वास गरिन्छ। यो किंवदन्ती मन्दिरलाई मनोकामना पूरा गर्ने स्थलका रूपमा पनि पुष्टि गर्छ। भक्तजनहरू विश्वास गर्छन् कि पाथीभरा देवी, जो देवी दुर्गाको उग्र रूप काली, चण्डी, महामाया वा महारुद्री हुन्, सच्चा भक्तहरूको इच्छाहरू पूरा गर्छन्, सन्तानहीनलाई सन्तान, गरिबलाई धन तथा रोगीहरूलाई स्वास्थ्य प्रदान गर्छन्। बलि, सुन, चाँदी आदिको चढाउने प्रथा यसै विश्वासको प्रतीक हो। मन्दिरको नाम पाथीभरा यस स्थानको भौगोलिक स्वरूपबाट आएको मानिन्छ। स्थानीय भाषामा पाथी अन्न राख्ने भाँडोलाई जनाउँछ भने भरा भनेको भरिएको वा प्रशस्त भएको भन्ने बुझाउँछ। लिम्बू भाषामा यसलाई मुक्कुमलुङ भनिन्छ, जसको अर्थ शक्तिशाली स्थान हो। शक्तिपीठसँग सम्बन्ध। पाथीभरा देवी मन्दिरलाई हिन्दू परम्परामा शक्तिपीठहरूमध्ये एक मानिन्छ। शक्तिपीठहरू सतीदेवीको शरीरका अंशहरू पतन भएका पवित्र स्थलहरू मानिन्छन्। हिन्दू पौराणिक कथा अनुसार दक्ष प्रजापतिको यज्ञमा आत्मबलिदान गरेपछि भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर संसारभर भौतारिए। यस क्रममा सतीको शरीरका विभिन्न भागहरू खस्दै गए र ती स्थानहरू शक्तिपीठ बने। केही कथाहरू अनुसार पाथीभरा देवी मन्दिर सतीको कण्ठ पतन भएको स्थल हो, तर यसको ठ्याक्कै पुष्टि गर्ने धार्मिक ग्रन्थ पाइँदैन। सांस्कृतिक र धार्मिक समायोजन। मन्दिरको इतिहास काठमाडौँ उपत्यका तथा पूर्वी नेपालको सांस्कृतिक जटिलताहरूबाट प्रतिबिम्बित गर्छ। प्रारम्भमा यो लिम्बू समुदायको माङहिम पवित्र स्थल थियो, जुन प्राकृतिक पूजा र पितृ आराधनासँग सम्बन्धित थियो। 18औं शताब्दीमा गोर्खाली राजाहरूले लिम्बुवान विजय गरेपछि यो स्थल हिन्दू परम्पराभित्र समेटियो। तथापि यसको आफ्नै लिम्बू धार्मिक महत्त्वलाई पनि कायम राख्यो। आज पनि हिन्दूहरू यसलाई देवी दुर्गाको रूपमा पुज्छन् भने लिम्बूहरू यसलाई आफ्ना परम्परागत देवताको रूपमा सम्मान गर्छन्। गोर्खा शासन 1769 पछाडि मन्दिरलाई हिन्दू परम्परामा थप समावेश गरियो, तर यसको स्थान दुर्गम भएकाले यसको मौलिकता संरक्षण भयो। ऐतिहासिक विकास। सुरुवातमा मन्दिर केवल एक साधारण ढुङ्गाको संरचना वा प्राकृतिक स्थल मात्र थियो। पछि यसको ख्याति फैलिँदै गएपछि यसलाई व्यवस्थित रूपमा विकास गरियो। विशेषतः नेपालका पूर्व राजपरिवारका सदस्यहरू पनि यहाँ दर्शन गर्न आउँथे र मन्दिरमा चढावाहरू चढाउँथे। 20औं शताब्दीमा आधुनिक संरचना निर्माण गरियो। 1995मा पाथीभरा क्षेत्र विकास समिति गठन गरियो र 2001मा एक पवित्र शिलालाई तामा तथा अन्य धातुका मूर्तिमा रूपान्तरण गरियो। हाल मन्दिर क्षेत्रमा तामाका ढोका र अन्य संरचनाहरू निर्माण गरिएका छन्। गोर्खा र राणा शासनकालीन प्रभाव। गोर्खा विजयपछि यो मन्दिरको धार्मिक महत्त्व बढ्दै गयो, तर यसको भौगोलिक दुर्गमताका कारण प्रशासनिक हस्तक्षेप न्यून रह्यो। राणा शासन 1846देखि 1991को समयमा लिम्बूहरूलाई सामान्य रूपमा वर्गीकृत गरियो, जसका कारण उनीहरूको मौलिक परम्परा केही हदसम्म छायामा पर्यो, तर स्थानीय समुदायको निरन्तर आस्थाले मन्दिरको परम्परा जीवित राख्यो। 20औं शताब्दीमा पूर्वाधार विकास भएपछि मन्दिरमा जाने मार्ग केही सजिलो भयो। ताप्लेजुङसम्म सडक विस्तार भयो र सुकेतार विमानस्थलको विकासले पनि यात्रुहरूको पहुँच सहज बनायो। तर अन्तिम भागको यात्रा अझै पनि कठिन छ, जसले भक्तहरूको समर्पण परीक्षण गर्ने विश्वास गरिन्छ। आज पाथीभरा देवी मन्दिरमा वार्षिक 3,50,000 भन्दा बढी भक्तजनहरू पुग्छन्। विशेष गरी दसैँ र चैत्र नवरात्रिमा ठुलो मेला लाग्छ। यो मन्दिर फोङलिङ बजारबाट 19.4 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ र काफ्ले पाथीबाट 3-4 घन्टा पैदल यात्रा गरेर मात्र पुग्न सकिन्छ। यस मन्दिर क्षेत्रबाट कञ्चनजङ्घा, सगरमाथा, मकालु तथा भारतको सिक्किम र पश्चिम बङ्गालका केही भागहरू देख्न सकिन्छ। यसले धार्मिक महत्त्वका साथै प्राकृतिक सुन्दरताको पनि अनुभव दिलाउँछ। मन्दिरलाई चढाउने सामग्रीहरूबाट वार्षिक 1 करोड नेपाली रुपैयाँभन्दा बढी आम्दानी हुन्छ, जसले स्थानीय विकासमा सहयोग पुर्याउँछ। पाथीभरा देवी मन्दिरको इतिहास र उत्पत्तिले आदिवासी लिम्बू परम्परा, हिन्दू पौराणिक कथा तथा स्थानीय किंवदन्तीहरूलाई समेट्छ। गोठालाहरूको दैवी अनुभवबाट जन्मिएको यो स्थल अहिले एक राष्ट्रिय तीर्थस्थलको रूपमा विकसित भएको छ। शक्तिपीठको रूपमा यस मन्दिरको महत्त्व, धार्मिक समायोजन र भक्तहरूको दृढ आस्थाले यसलाई नेपालकै महत्त्वपूर्ण तीर्थस्थलहरूमध्ये एक बनाएको छ। धन्यवाद।